नमस्ते नमस्ते नमस्ते। स्वदेश तथा विदेशमा रहने सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई आज चाहिँ बडो दिन पनि जनै पूर्णिमाको दिन पनि हो, रक्षाबन्धनको दिन पनि हो। त्यही भएर सबैजना स्वदेश तथा विदेशबाट आउनुहुने दाजुभाइहरूलाई चाहिँ रक्षाबन्धनको शुभकामना भन्न चाहन्छु। त्यही भएर आज पनि धेरै दिन पछाडि म मुकबाङ लिएर आएको छु। आज पनि सिम्पल नै छ, खासै केही छैन। त्यही भएर चाहिँ अब म चाहिँ ल खाना सुरु गरेँ। अब पानी छ, पिउनको लागि पानी छ। आज मैले लाफिङ पनि बनाएको छु। यो चाहिँ मिक्स लाफिङ छ। अनि सलाद चाहिँ आज मैले काँक्राको भित्रको गुदी मात्रै ल्याएको छु, किनभने यो मेरो आफ्नै पसलमै मलाई काम लाग्छ। त्यही भएर बाहिरको चाहिँ उयो गरेर चटपटे पानीपुरीमा लगाउनको लागि राखेर अनि यो चाहिँ मैले भित्रको गुदी मात्रै सलाद बनाएको छु। अनि एउटा अन्डा पनि छ। अनि धेरै पछाडि आज मैले चाइनिज साग होइन यो सलाद साग भेटेर यो पनि ल्याएको छु। अनि सदा चाहिँ आज पनि खाना छ। अनि त्यसपछि फेरि यो चाइनिज पाक्चाइ भन्छ यसलाई, यो पनि यो छ। र मैले आज चाहिँ चिकनमा झोल हालेर बनाएको छु। त्यही भएर ल त खाना सुरु गरेँ है त। स्प्राइट पानीबाटै सुरु गरौँ। यो साग चाहिँ किमा नुडल्समा प्रयोग हुन्छ, त्यही भएर मिठो है, मिठो छ यो पनि।
पसलमै भएकोले गर्दाखेरि मिठो छ। चाउचाउ र आलु चिप्स लगाएको, त्यही भएर पनि यस्तो मिठो छ नि। आजको मेरो मुकबाङ पनि सकियो। त्यही भएर हजुरहरू जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट हजुरहरूले हेर्नुहुन्छ, हेरेर लाइक, कमेन्ट अनि सल्लाह सुझाव र सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। Bye bye.